नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज यो पावन दिनमा, आज सोमबारको दिनमा आज हामी पुनः आइपुगेका छौँ यो उमाकुण्ड, यो स्वर्गद्वारी महाप्रभुको यो आश्रम रहेको छ पाशुपत क्षेत्र अन्तर्गत उमाकुण्डमा। आज हामीसँग हुनुहुन्छ श्रद्धेय श्री तीर्थराज पौडेलज्यू। उहाँ पोखराबाट यहाँ आउनुभएको छ। हुन त एउटा उच्च स्तर, आफ्नो एउटा उच्च साधनामा रहेर पनि नेपाल भूमिका महान अवतारी पुरुष, सिद्ध पुरुष, भगवान कृष्णको साक्षात अवतार हुनुहुन्छ स्वर्गद्वारी महाप्रभु, जसको काखमा सधैँ हामी यो दिव्यपुरीमा सत्सङ्ग गरिरहेका हुन्छौँ। उहाँहरूकै कृपा हो, उहाँहरूकै अनुग्रह हो। र उहाँले अहिले हुन त पहिलेदेखि नै स्वर्गद्वारी महाप्रभुको बारेमा धेरै अनुसन्धान गरेर, साधना गरेर उहाँले जमरे बाबासँग पनि लगभग 12 वर्षसँगै बसेर जमरे बाबाको बारेमा पनि पुस्तक निकाल्नु भएको छ। र स्वर्गद्वारी महाप्रभुको बारेमा सबै जनमानसमा पुगोस् भनेर पनि उहाँ दत्तचित्त भएर लागिरहनु भएको छ। पुनः यो पुस्तकलाई चाहिँ परिमार्जित गरेर पुनः बजारमा ल्याउनु भएको रहेछ र उहाँ यहाँ आउनुभएको मौका छोपेर दिव्यपुरीले पनि उहाँसँग केही सत्सङ्ग गर्न चाहिरहेका छौँ। सर्वप्रथम कार्यक्रममा स्वागत छ तीर्थराज पौडेलज्यू।
हजुर, नमस्कार नमस्कार सम्पूर्ण हाम्रो चाहिँ दर्शकज्यूहरूलाई पनि मेरो प्रणाम छ।
अब हजुरसँग त हामीले धेरै सत्सङ्ग गरिसकेका छौँ पहिले, हजुरका अनुभूतिहरू, अनुभवहरू होइन, त्यही पनि आज त विशेषतः अब हामी स्वर्गद्वारी महाप्रभुको यो आश्रम काखमै छौँ होइन, विशेषतः यसैको बारेमा, यो पुस्तकको बारेमा र महाप्रभुको बारेमा अलिकति बताइदिनुहोस्।
हजुर हजुर, खास गरिकन यो पुस्तकको अब सिर्जना कसरी भयो भन्ने कुरा आउँछ पहिला होइन। यसको चाहिँ यो चाहिँ अस्ति पनि हाम्रो संवादमा पनि कुराकानी भएको थियो केही सारांशमा, र मैले यो घुम्ने क्रममा, खोज्ने क्रममा महाप्रभुका बारेमा खासै उपयुक्त अनुसन्धान रूपले उहाँको समग्र जीवनका समग्र पक्षहरूलाई छोटकरीमा भए पनि एउटा चाहिँ आउनुपर्ने, उहाँको चाहिँ ज्ञानको चाहिँ क्षेत्र कस्तो थियो, उहाँको चाहिँ आध्यात्मिक क्षेत्र कस्तो थियो, उहाँको सामाजिक क्षेत्र कस्तो थियो, अनि राष्ट्रको लागि उहाँले कस्तो कस्तो योगदान प्राप्त गर्नु दिनुभयो, नेपालले कसरी चाहिँ उहाँलाई चाहिँ सम्झेको छ होइन, उहाँको योगदानको बारेमा हामी नेपालीहरूले कसरी बुझेका छौँ, यो कुरामा हामीले चाहिँ एकदम समग्र रूपमा लिनुपर्ने अवस्था थियो। तर अब के भयो भन्दाखेरि त उहाँको बारेमा त्यो समग्र जीवनको चाहिँ कुराहरू आएन। नआइसकेपछि मैले खोज्दाखेरि त्यो नआइसकेपछि मैले भारतका धेरै साधुहरूको चाहिँ लिएँ यस है, धेरै चाहिँ साधु सन्तहरूको जीवनहरू पढ्दाखेरि अब महाप्रभुको बारेमा त्यस किसिमबाट चाहिँ पुरै समग्र चाहिँ जीवन छोटकरीमा नआएको हुनाले त्यसको बारेमा निकाल्नुपर्छ, खोज्नुपर्छ भन्ने लाग्यो मलाई। र म चाहिँ त्यसमा चाहिँ एकदमै लागेर खोजेँ। लगभग 7 वर्षमा बल्ल यो चाहिँ पहिलो संस्करण चाहिँ लगभग 3 वर्षमा जतिमा त्यो निकालेको थिएँ भने यो चाहिँ दोस्रो संस्करण निकाल्न फेरि थप 4 वर्ष थप अध्ययन गरेर फेरि चाहिँ गर्दा 7 वर्ष, जम्मा जम्मै 7 वर्ष होइन।
4 वर्ष लाग्यो। ए,
यसरी चाहिँ मैले यो पुस्तक अहिले यो जनजीवनका स्रोत महाप्रभु कहीँ जीवनलीला एवं सदुपदेश, यो चाहिँ द्वितीय
अलि माथि राखिदिनुहोस् न।
संस्करणको रूपमा यो अहिले चाहिँ आएको छ।
हजुर,
यो चाहिँ 500 पृष्ठको, पहिला हामीले 250 पृष्ठको चाहिँ निकालेका थियौँ। यो A5 चाहिँ साइजमा छ, ठुलो साइजमा, र अक्षर पनि केही चाहिँ सबैले पढ्न मिल्ने खालको किसिमले र यसको क्वालिटी सबै मिलाएर हामीले चाहिँ मेन्टेन गरेर यो चाहिँ पुस्तक चाहिँ अहिले बनाएका छौँ।
यो 4 वर्षभित्र हजुरले के के खोज गर्नुभयो, के के अनुसन्धान गर्नुभयो, के के कुरा थप्नुभयो, थप कुराहरू अलिकति बताइदिनुहोस् न।
हजुर, यो चाहिँ पुस्तकमा कस्तो पऱ्यो भन्दाखेरि पहिलाको चाहिँ संस्करणमा हामीले चाहिँ उहाँका समग्र जीवनका बारेमा केही कुराहरू हामीले चाहिँ ल्याएका थियौँ र त्यसमा चाहिँ मैले चाहिँ धेरै हेर्दाखेरि अनि अनुसन्धान गर्दाखेरि के चाहिँ पाइयो भन्दाखेरि त्यो उहाँको चाहिँ जुन व्यक्तित्व हो, उहाँको समग्र जीवनका चाहिँ उहाँहरू चाहिँ हामीले जसरी बुझिरहेका थियौँ नेपालीहरूले त्योभन्दा फरक छ र उहाँले नेपालको लागि धेरै ठुलो योगदान दिनुभएको छ। र तर चाहिँ हामीले के गर्न सक्यौँ, त्यसलाई चाहिँ हामीले प्रचार प्रसार गर्न सकेनौँ र हामीले चाहिँ अझ त्यसलाई चाहिँ बुझ्न सकेनौँ, चिन्न सकेनौँ। यो चाहिँ मैले चाहिँ खोजीको क्रम प्राप्त गरेँ र उहाँलाई हामीले कतिपय व्यक्तिले के सोध्थे भन्दाखेरि एउटा सामान्य सिद्ध पुरुष हुनुहुन्छ, कसैले त्रिकालदर्शी, सामान्य त्रिकालदर्शी मात्रै हुनुहुन्छ, कसैले एउटा सामान्य एउटा साधुको रूपमा हुनुहुन्छ होइन, अब कसैले अब एउटा चाहिँ यज्ञ गर्ने, यज्ञ हवन गर्ने एउटा चाहिँ उसको रूपमा मात्रै, एउटा व्यक्तित्वको रूपमा मात्रै लिनुहुन्छ भने, तर त्यस्तो नभएर उहाँ चाहिँ स्वर्गद्वारी महाप्रभु कस्तो हुनुहुन्थ्यो भन्दाखेरि यो मैले भने स्वयं नारायणको एउटा चाहिँ अवतार पुरुष हुनुहुन्थ्यो। त्यो यो खोजीको क्रममा प्राप्त भएका कुराहरू नै त्यसको उहाँले चतुर्बाहु नारायणको रूपमा दर्शन पाएका धेरैजना व्यक्तिहरू त्यो जसको उहाँको चाहिँ दर्शन प्राप्त गरे, ती व्यक्तिहरूका अनुभवहरूलाई मैले चाहिँ समेटेको छु, पहिलो कुरा। दोस्रो कुरा, उहाँले गरेका राष्ट्रिय योगदानहरू के के थिए यो सबभन्दा यो चाहिँ मान्छेलाई थाहा छैन। उहाँले चाहिँ यो नेपालको लागि ठुलो राष्ट्रिय योगदान प्राप्त दिनुभएको छ, तर त्यसलाई हामीले प्रचार प्रसार गर्न सकेनौँ, त्यसलाई एउटा एक किसिमले त्यसलाई उसमा नेपाली जनमानसमा त्यसलाई फैलाउन सकेनौँ। र यदि उहाँको योगदानलाई हामीले विश्वमा नै फैलाउन सक्यौँ भने स्वर्गद्वारी आश्रम र नेपालको लागि पशुपति र लुम्बिनी पछिको तेस्रो चाहिँ नि धार्मिक पर्यटनको चाहिँ केन्द्रबिन्दु बस्ने त्यो बन्ने चाहिँ एउटा अवस्था एकदमै देखिन्छ। किन भन्दाखेरि स्वर्गद्वारी महाप्रभुले के गर्नुभएको छ भन्दा जो विश्व शान्तिको लागि होस् भनेर त्यतिखेर दोस्रो विश्वयुद्धको एउटा चाहिँ के अरे प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धको एउटा त्यो सङ्घार चलिरहेको अवस्था र मान्छेको चाहिँ विश्व चाहिँ ध्वस्त हुने अवस्था भएको बेलामा स्वर्गद्वारी महाप्रभु आएर अस्तित्वले नै उहाँलाई पठाएर त्यो रक्षा गर्नुपर्छ पृथ्वीको भनेर त्यो यज्ञ गर्न लगाएको थियो। त्यतिखेर त्यो यज्ञ गर्न उहाँ महापुरुष आफै आउनुभयो, अस्तित्वले चाहिँ उहाँले चाहिँ त्यो सम्पूर्ण पुकार्यो, धरतीले पुकार्नुभयो होइन, यो चाहिँ यहाँको सम्पूर्ण प्रकृतिले पुकार गरिसकेको अवस्थामा महाप्रभु आउनुभयो र के गर्नु त्यो यज्ञको स्थापना गर्नुभयो र त्यो चाहिँ त्यो ठुला यज्ञ त त्यो के अरे युद्ध त भए तर पृथ्वी ध्वस्त हुन सकेन, त्यो जोगाएको कहाँ चाहिँ देखिन्छ। किन भन्दा सुरुमा उहाँले नै के गर्नुभएको छ, यस्तो किसिमको अवस्था आउँदैछ, यो चाहिँ यज्ञ गरेन भने धरती चाहिँ रहँदैन भनेर उहाँले भनेर नै त्यो चाहिँ अखण्ड रूपमा विश्वशान्ति महायज्ञ चाहिँ सञ्चालन गर्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि त्यो स्वर्गद्वारी महाप्रभुले पहिलोमा विश्वको लागि एउटा चाहिँ शान्तिको लागि जुन यज्ञ छ अहिले विक्रम सम्वत 1952मा सञ्चालन गर्नुभयो, त्यहाँदेखि अहिलेसम्म लगभग 130 वर्ष पुरा भइसकेको छ र अब त्यो चाहिँ अहिले निरन्तर चलिरहेको छ त्यो यज्ञ त्यस्तो किसिमको। किनकि अब त्यो यज्ञले नै गर्दाखेरि धेरै अब यहाँ भएको अब धेरै ठाउँमा शान्तिहरू कायम गरेर त्यसपछि गएर फेरि दोस्रो विश्वयुद्धपछि फेरि एउटा शान्तिको स्थिति स्थापना भयो, फेरि संयुक्त राष्ट्रसङ्घको सिर्जना भयो, उत्पन्न भयो। यी खालको वातावरण त यो इन्भाइरोमेन्टमा गर्ने सिर्जना हो नि त, त्यो मान्छेले त बाहिरबाट देख्दैन। त्यो सूक्ष्म रूपमा उहाँले त्यस्तो किसिमको एउटा इन्भाइरोमेन्ट सिर्जना गरेर यज्ञको माध्यमद्वारा अहिले त अब विज्ञानले पनि स्वीकार गरिसकेको छ, यज्ञले चाहिँ धेरै वातावरणीय सुधार, विश्व शान्तिको लागि कामहरू गर्नु, अब जल जमिन होइन आकाश वायु सम्पूर्ण कुराहरू चाहिँ त्यसले शुद्धिकरण गर्नु, मानवको चेतनामा समेत परिवर्तन गर्न सक्छ भनेको त यज्ञले अहिले प्रमाणित भइसकेको कुरा। त्यसैको लागि नै उहाँले ठुला ठुला यज्ञहरू 108जना ब्राह्मणहरू कहिले 64जना ब्राह्मणहरू राखेर निरन्तर हवन गरेको गरे गरेको गरे वर्षौँ वर्ष त्यो चाहिँ हवन गरेर त्यो चाहिँ चलाउनु भएको थियो। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा ठुलो चाहिँ दुर्घटनाबाट पृथ्वी बचेको चाहिँ देखिन्छ। त्यो एउटा चाहिँ वास्तवमा त्यो यज्ञको जुन अहिले निरन्तर चलिरहेको छ, जुन चाहिँ वैदिक मन्त्रद्वारा गायत्री मन्त्रद्वारा त्यो चाहिँ यज्ञमा के अरे अग्नि प्रकट गरेर त्यो यज्ञ सञ्चालन गरियो र त्यो यज्ञ अहिले पनि सञ्चालन छ। त्यसको रक्षा र हामी सबै नेपालीले गर्नुपर्छ, त्यसको प्रचार प्रसार विश्वमा गर्नुपर्छ, जसले गर्दा विश्वभरिका पर्यटकहरू त्यो ठाउँमा, विश्वभरिका अनुसन्धानकर्ताहरू त्यो ठाउँमा, विश्वभरिका सांस्कृतिक अध्येताहरू त्यो ठाउँमा पुग्न सकुन् र त्यो अध्यात्मको चाहिँ अनुसन्धान पनि गर्नको लागि पुग्न सकुन् भन्ने चाहिँ हामीले त्यो चाहिँ सबैलाई चाहिँ हामीले भन्नुपर्छ। यी कुराहरू हामीले छोडेका छौँ, पहिलो एउटा कुरा। दोस्रो कुरा उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि नेपालमा जस्तो किसिमको एउटा नेपालको सांस्कृतिक परिवेश जुन छ त्यो सांस्कृतिक परिवेशको लागि एकदमै ठुलो भूमिका खेल्नुभएको थियो। त्यो के नेपालको संस्कृति के हो त भन्दा सनातन धर्ममा तर बहुआयामिक क्षेत्रबाट सबैलाई के गरिन्छ, सम्मान गरिन्छ होइन। अब कोही कसैले त्यहाँ एउटा विभेद भेद गरिँदैन सांस्कृतिक रूपले हो। त्यो उहाँले चाहिँ एकदमै त्यहाँ चाहिँ सबैलाई जुनसुकै सम्प्रदायको आए पनि, चाहे वैष्णव होस्, चाहे गणपति होस्, चाहे चाहिँ शैव होस्, चाहे चाहिँ बौद्ध होस्, चाहे अब चाहिँ इसाई नै किन होस्, चाहे जोसुकै त्यहाँ गएको छ भने जुन जस्तो किसिमको कुरा राख्छ, जस्तो किसिमको चाहिँ संस्कारको छ, जस्तो किसिमको चाहिँ साधनाको पक्षको व्यक्ति छ, अध्यात्म पक्षको व्यक्ति छ, त्यस्तै किसिमको उहाँले चाहिँ ज्ञानहरू दिनुहुन्थ्यो र त्यसलाई त्यही किसिमको चित्त बुझाएर उहाँले गरेको पाइन्छ। त्यस्तो एउटा चाहिँ जुन साम्प्रदायिक हिसाबले अत्यन्त पुरा सनातन प्रकृतिको कसैसँग विभेद नगरिकन त्यो सम्प्रदायभित्र नराखिकन उहाँले चाहिँ एकदमै त्यो चाहिँ धर्मको शिक्षा, ज्ञानको शिक्षा प्रदान गरेको उहाँले चाहिँ गर्नुहुन्थ्यो। तेस्रो कुरा उहाँको चाहिँ जस्तो हामी तत्कालीन नेपालको परिवेश र हामीलाई थाहा भएको सनातन वैदिक परम्परामा जुन चाहिँ वर्ण र आश्रमको जुन सिस्टम छ त्यो सिस्टम अनुसार त्यो चाहिँ एउटा चाहिँ सन्यास धर्मको त्यहाँ चाहिँ पालना गर्ने, ब्रह्मचर्य चार आश्रमको चाहिँ व्यवस्था कायम गर्ने होइन, चार आश्रमहरू, ब्रह्मचर्य होइन, गृहस्थ, त्यसपछि वानप्रस्थ र सन्यास, र ती चाहिँ को क्रममा र त्यसको चाहिँ सन्यासको एउटा चाहिँ आधारभूमि पनि त्यो हो, त्यसलाई पनि हामीले एकदमै बुझ्नुपर्ने हुन्छ। अर्को कुरा उहाँले चाहिँ सनातनको मूल परम्परा के हो त, हामी चाहिँ होइन हामी हिन्दू भन्छौँ, सनातन दर्शनको हामी हिन्दू भन्छौँ, त्यसको चाहिँ मूल परम्परा के हो, त्यसको चाहिँ आधार के हो भन्ने कुराको समेत उहाँले त्यो शिक्षा दीक्षा त्यस किसिमले चाहिँ वेद वेदान्तदेखि तन्त्रदेखि लिएर वेद वेदान्तदेखि लिएर गएर योगदेखि लिएर सारा कुराहरूको चाहिँ त्यहाँ चाहिँ व्यक्तिहरूलाई त्यस किसिमको चाहिँ ज्ञानहरू शिक्षाहरू दिएको चाहिँ हामी पाउँछौँ। अर्को कुरा उहाँले त्यतिखेर चाहिँ नेपालमा शिक्षा चाहिँ अब राणाकाल समय थियो, शिक्षाको साह्रै अभाव थियो। त्यो बेलामा राणाहरूसँग कुरा गरेर चाहिँ आफूले चाहिँ आफू जानु भएन, शिष्यहरूलाई पठाएर अनि त्यो स्कुलको स्थापना गरेर त्यो पश्चिम क्षेत्रकै त्यो चाहिँ स्वर्गद्वारी के हो त भन्दाखेरि त्यो राणाकालमा त्यो चाहिँ बनेको 1952 सालमा बनेर त्यो चाहिँ शिक्षाको केन्द्रबिन्दु बनाएर उहाँले चाहिँ शिक्षा प्रदान गर्नुभयो। धेरै व्यक्तिहरूलाई त्यहाँबाट फेरि बनारसमा पढ्नको लागि पठाउनु भयो। यस किसिमले शिक्षाको क्षेत्रमा पनि उहाँले धेरै योगदान गर्नुभएको छ। अब यस्ता किसिमका उहाँका योगदानको बारेमा अब अर्को कुरो उहाँले कस्तो नेपालमा जस्तो किसिमको अब जुन चाहिँ अब नारीहरूको चाहिँ जुन चाहिँ अब कतिपय विधवा हुनुभयो, कति के हुनु, उहाँको संरक्षणको लागि अब चाहिँ उहाँले चाहिँ एकदमै काम गर्नुहुन्थ्यो। त्यहाँ चाहिँ अब 500-600 जना हजारौँजना चाहिँ साधकहरू साधिकाहरू त्यहाँ चाहिँ ध्यान गर्नुहुन्थ्यो, तपस्या गर्नुहुन्थ्यो, त्यो सबैलाई चाहिँ सम्मान गर्नुहुन्थ्यो, त्यहाँ राख्नुभएको थियो उहाँले। त्यो महिलाहरूको लागि उत्तिकै भूमिका, उत्तिकै सम्मान, उत्तिकै किसिमको चाहिँ सुरक्षा राख्नुहुन्थ्यो उहाँले। त्यो किसिमको चाहिँ उहाँको चाहिँ त्यो योगदान त्यहाँ देखिन्छ। त्यसबाट हामीले ओहो नारीहरू त वास्तवमा विधवा नारीहरू त हाम्रो राज्यका चाहिँ सम्पत्ति हुन्, ती ऊ हुन्, ती तपस्विनीहरू हुन्, उनीहरूको रक्षा गर्नुपर्छ भनेर उहाँले त्यो भनेको चाहिँ त्यस्तो देखिन्छ त्यहाँ चाहिँ। अनि अर्को चाहिँ उहाँले चाहिँ गरेको चाहिँ मुख्य चाहिँ अर्को अरू कामहरू जस्तो त्यो त्यहाँ शिकार वनमा शिकार खेल्ने जुन किसिमको हुन्थ्यो होइन, यो अहिंसाको लागि हामीले चाहिँ काम पनि गर्नुपर्छ भन्ने उहाँको एउटा धारणा थियो र त्यो अनुसारको उहाँले काम गरेको पनि र अहिलेसम्म त्यो पाइन्छ। अर्को चाहिँ समाजमा भएका विकृतिहरूको बारेमा उहाँले चाहिँ धेरै कुराहरू जस्तो अब पहाडियाहरूमा जस्तो त्यतिखेर त चाहिँ अब कन्यालाई किनेर बिहा गर्ने चलन थियो नि त, छोरी बिहा गर्ने है, त्यो चाहिँ चलन पहाडीहरूसँग। अनि त्यसपछि त्यहाँको कतिपय जनजातिहरूसँग त्यो देवरको चाहिँ हक भाउजूको माथि, त्यो विधवा भाउजूमाथि लाग्ने हकहरू, त्यस्ता किसिमका सामाजिक विकृतिहरूको विरुद्धमा नि उहाँले काम गर्नुभएको र पाइन्छ। अर्को चाहिँ जो कोही पनि व्यक्ति यदि उहाँको अगाडि गएर प्रभु मलाई यस्तो दुःख पर्यो, मसँग आज पैसो छैन, मैले चाहिँ छोराको चाहिँ व्रतबन्ध गर्न सकिनँ, अब क्रिया गर्न सकेन, कसैले छोराछोरीको बिहा गर्न सकेन भनेर उहाँसँग भन्थ्यो भने त्यो उहाँले चाहिँ के त्यसका इच्छाहरू त्यो चाहिँ पुरा गरेर छोडिदिनुहुन्थ्यो। यस्तो किसिमको यति करुणा, कोही कसैले पनि त्यहाँ गएर कोही त्यो स्वर्गद्वारी बसेर त्यहाँ भोको नाङ्गो त्यहाँ गएर खान पाइने यस्तो भनेको त्यस्तो स्थिति थिएन। यसरी स्वर्गद्वारी त्यस्तो किसिमको चाहिँ आश्रमको रूपमा उहाँले परिवर्तन गर्नुभएको थियो। समाजको लागि अतुलनीय यो त्यो चाहिँ क्षेत्र हो र त्यसको रक्षा गर्नुपर्छ भन्ने उहाँले चाहिँ त्यो दृष्टिकोण अनुसार उहाँले काम गरेको, त्यही अनुसारको भूमिका गरेको, त्यही अनुसारको गरेको पाइन्छ। र अनि उहाँले विश्व शान्तिको लागि जुन किसिमको काम गर्नु, अनि उहाँ चाहिँ एउटा बुद्ध पुरुष हुनुहुन्थ्यो, अर्को महाअवतार अवतार पुरुष त त्यसै बुद्ध हुन्छ, तर पनि उहाँले अरू चाहिँ विभिन्न किसिमका चाहिँ शिक्षाहरू, ज्ञानहरू त्यस्तो किसिमको प्रसार गरेको, अनि ध्यानका विधिहरू सिकाएको गरेको चाहिँ अनेकौँ उदाहरणहरू हामी पाउँछौँ। र त्यसो भएको हुनाले महाप्रभु स्वर्गद्वारी महाप्रभु भनेको एउटा व्यक्ति होइन क्या, उहाँ चाहिँ एउटा व्यक्तित्व हो र उहाँ एउटा सामान्य चाहिँ एउटा चाहिँ क्षेत्रको लागि मात्रै होइन कि नेपाल राज्यको लागि उहाँ चाहिँ एकदमै महापुरुष हो। एउटा राष्ट्रमा राष्ट्रले घोषणा नगरेको तर उहाँ चाहिँ विभूति चाहिँ राष्ट्रिय विभूति हो। र यसरी हामीले महाप्रभुलाई चिन्नुपर्छ, उहाँको बारेमा हामीले फैलाउनुपर्छ, प्रचार प्रसार गर्नुपर्छ। र अझै पनि हामीले महाप्रभुलाई नेपालीहरूले धेरै अन्याय गऱ्यौँ, चिनेनौँ। उहाँ अहिले चारधाम भनेर जान्छौँ, कहाँ कहाँ जान्छौँ होइन, अब यहाँदेखि त सारा इन्डियादेखि लिएर सबै तिब्बत साह्रै पश्चिमसम्म दुनियाँ संसार हामी घुम्छौँ, तर हामी चाहिँ स्वर्गद्वारी पुग्दैनौँ कति भने त्यो चाहिँ हामीले चाहिँ वास्तव स्वर्गद्वारीलाई हामी चिनेका छैनौँ। अर्को कुरो स्वर्गद्वारीमा त अब स्वर्गद्वारी महाप्रभुलाई स्वर्गद्वारीसम्म पुगेका छन् तर महाप्रभुको बारेमा थाहै छैन। हेर्नुहोस् क्या, उहाँ स्वर्गद्वारी बाबाले बनाउनु भएको अरे जस्तो बरु चाहिँ इन्डियनहरूमा त्यो चेतना छ। हेर्नुहोस् है, उहाँहरूले कतिपय इन्डियाबाट त कति ठुलो सङ्ख्यामा आउनुहुन्छ होइन त्यहाँ भक्तहरू, अब तर चाहिँ हामी नेपालीहरूले त्यहाँ चाहिँ त्यस्तो किसिमको गर्न सकेका छैनौँ। त्यहाँ त हामीले त उयो चाहिँ जाने एउटा दृश्य पर्यटक स्थलको रूपमा हामी बुझ्छौँ, तर त्यस्तो होइन, त्यो चाहिँ एउटा अध्यात्मको केन्द्र पनि हो, ध्यानको केन्द्र पनि हो, अनि यज्ञको केन्द्र पनि हो, संस्कृतिको केन्द्र पनि हो। हाम्रो चाहिँ त्यो चाहिँ एउटा हाम्रो सनातन परम्पराको केन्द्र हो। त्यो लागि त्यसको रूपमा हामीले बुझ्नुपर्छ। त्यही अनुसारको त्यो अध्ययन अनुसन्धानमा थप गर्नु जरुरी छ भन्ने मलाई लाग्छ।
जस्तो चतुर्बाहु नारायणको दर्शन पाएका भक्तहरू छ भने हजुरले साक्षात्कार पाउनुभयो?
हजुर, त्यो चाहिँ कस्तो पर्यो भन्दाखेरि त्यो चाहिँ मैले मात्रै होइन, पहिले सर्वप्रथम त चतुर्बाहु दर्शनको प्राप्त गरेको कुरा उहाँको स्वयं आमा जन्मने बित्तिकै उहाँ आमाले चाहिँ उहाँको दर्शन प्राप्त गर्नुभयो। आमा झस्कनु भयो, ओहो यो के रूपको हो यो भनेर चाहिँ झस्कनु भयो। झस्केपछि आमा झस्केको थाहा पाएर उहाँले चाहिँ फेरि बालमा आउनुभयो र अनि त्यसपछि बस्नुभयो होइन। अनि त्यसपछि गएर त्यस पछाडि उहाँले जुन क्रियाकलापहरू गर्नुभएको छ, अनि अर्को कुरो त्यो चाहिँ दर्शन उहाँले दर्शन दिएको चाहिँ भनेको शिष्यहरूलाई दर्शन दिनुभएको थियो। जस्तो किसिमको बोधानन्द जो बुद्धानन्द हुनुहुन्थ्यो उहाँको प्रथम शिष्य, उहाँलाई पनि चतुर्बाहु। त्यसो भएको हुनाले उहाँ जहिले पनि अटुट रूपमा उहाँको सेवा गरेर उहाँको अनुचर भएर बस्नुभयो। अनि त्यस्तै गरिकन रखाल महाराज उहाँले पनि त्यस्ता किसिमका प्राप्त गर्नुभयो। त्यस पछाडि अन्य धेरै ठाउँमा र हालै मात्रै पनि यो किताब प्रथम संस्करण पढिसकेपछि एकजना भक्तले उहाँलाई चाहिँ त्यो चाहिँ यसै कुराकानी गरेको बेलामा त्यो चाहिँ उहाँले स्वरूप देख्नुभएछ। अनि त्यो देखे त्यही मात्रै होइन कि उहाँले चाहिँ त्यो चौतारीसहित महाप्रभुको त्यो दृश्यसहित सम्पूर्ण देखेर अनि त्यसपछि उहाँले चाहिँ त्यो मेरो लक्ष्मी स्वरूप हुनु उहाँले त्यो चाहिँ त्यो वृक्षलाई, त्यो चाहिँ बाँसको वृक्षलाई उहाँले देखाउनु भएको छ। यसरी उहाँले प्रकृतिलाई एउटा लक्ष्मीको रूपमा, आफू चाहिँ पुरुषको रूपमा, उहाँ चाहिँ लक्ष्मीको रूपमा यस्तो प्रकृति छ भनेर उहाँले गरेको पाइन्छ। यो चाहिँ उहाँको चाहिँ धेरैजना, एकजनाले मात्रै होइन धेरैजनाले चतुर्बाहु दर्शन प्राप्त गरेका उदाहरणहरू छन्। र अर्को चाहिँ नि एउटा घटना हजुरहरूलाई त्यो मैले भन्छु। अब स्वर्गद्वारी महाप्रभुसँग तत्कालीन समयमा भएका ठुला महापुरुषहरू जो हुनुहुन्थ्यो नेपाल र भारत अथवा अरू अन्यत्र पनि हुन्, जस्तो किसिमको रमण महर्षि हुनुभयो, त्यसपछि गएर शिरडी साई बाबा हुनुभयो, अनि हाम्रो पूर्वतिरका चाहिँ के अरे त्यो बालागुरु षडानन्द हुनुभयो, त्यसपछि गलेश्वर बाबा हुनुभयो। उहाँहरूसँगको एकदम प्रत्यक्ष संवाद कुराकानी त्यो भएको चाहिँ उदाहरणहरू पाइन्छ र यसमा चाहिँ त्यो कुराहरू लेखेको छु मैले, यहाँ खोजेरै मैले त्यो कुराहरू।
त्यो प्रसङ्ग हजुरले कहाँबाट भेट्नुभयो?
यो प्रसङ्ग चाहिँ यहाँ यसमा यही किताबभित्र छ, त्यो जसले पढ्छ उसले थाहा, यो किताबभित्र छ। त्यसमा यसलाई व्याख्या गरेर अब साध्य छैन, यसमा त्यति कुराहरू छ।
जस्तो अहिले भनेपछि रमण महर्षि, शिरडी बाबा अनि षडानन्द,
शिरडी साई त्यो रमण महर्षिको ठ्याक्क प्रमाण भेटेन, शिरडी बाबाको प्रमाण छ, स्वर्गद्वारी महाप्रभुको यो प्रमाणै छ।
ए शिरडी बाबा र हजुर
त्यसको शिरडी बाबा रमण महर्षिको बारेमा मैले थोरो पहिलो संस्करणमा जति पाएँ मैले उहाँको बारेमा संवाद हुन्थ्यो मात्रै भन्ने छ।
ए
अहिले यसमा एउटा उदाहरणसहित छ। यसमा
एउटा भनिदिनु न, किनभने कति मान्छेले यो पुस्तक किनेर पढ्न सक्दैनन्।
जस्तो कि भने पढ्नु त्यो पढ्नु पनि पढ्नुपर्छ हामीले।
हजुर हजुर
जस्तो कि साई बाबाले के भन्नुभयो, म आज जुन तहमा छु त्यहाँसम्म आइपुग्न धेरै मानव चोलामा गरिएका आत्मोद्धार प्रयास सफल भएका हुन्। मेरो यात्रा मानवबाट सिद्धसम्मको हो। यतिखेर नेपाल स्वर्गद्वारीमा रहनुहुने महाप्रभुले भने कुनै यात्रा वा प्रयास नगरिकन जन्मसिद्ध स्वयं नै आउनुभएको हो, किनकि उहाँ स्वयं भगवान्को अवतार हुनुहुन्छ र भगवान् भए पनि लोकमर्यादाको लागि केही चाहिँ तपस्या गर्नुभएको छ, नत्र उहाँलाई हामीलाई जस्तै कुनै तपस्याको जरुरत छैन। र त्यो एकजना भक्त गएका यहाँ कसरी त्यो इन्डियन आर्मीमा चाहिँ पूर्वतिर राई हुनुहुन्छ, इन्डियन आर्मीमा भर्ती गोर्खा रेजिमेन्टमा भर्ती भएका ती चाहिँ गएछन् उहाँ भेट्न शिरडी साई बाबालाई। त्यहाँखेरि कहाँबाट आऊ भनेर सोध्नुभएछ, म नेपालबाट आएको हुन्छ। ए बाबु नेपालबाट आएको आऊ, त्यहाँ चाहिँ स्वर्गद्वारीमा रहने महाप्रभुलाई त थाहा जान्दछौ, सुन्छौ, चिन्छौ, गएछौ भेट्न? अँ गएको छैन, अनि नाम चाहिँ सुनेको छु मैले। ल यो वाक्य भन्नु
ए ओहो
उहाँलाई यो वाक्य हो। अनि तिमी अरू कुरो होइन, त्यहाँ तुरन्त त्यहाँ चाहिँ म गएर नेपाल गएर उहाँलाई भेट्नु जाऊ, तिम्रो बल्ल कल्याण हुन्छ तिम्रो भनेर उहाँले भन्नुभएको रहेछ यसरी। अनि अर्को चाहिँ खप्तड बाबाले के भन्नुभएको छ, यही छ प्रमाण है त्यो कुरा।
हजुर,
खप्तड बाबाले ए म स्वर्गद्वारी महाप्रभुलाई भेट्न गएको थिएँ र उहाँ जस्तो महापुरुषलाई नेपालले पाउनु ठुलो सौभाग्य हो र महाप्रभुप्रति मेरो श्रद्धा, आस्था र विश्वास अटुट रूपमा रहेको छ। अनि महाप्रभु स्वयं स्थिति प्रज्ञा र ब्रह्मस्थिति प्राप्त सद्गुरु हुन्छ। एकजना सद्गुरु चाहिँ एकदम ठुलो हुनुहुन्थ्यो ब्रह्मचारी बालकृष्ण भन्ने, उहाँले चाहिँ उहाँको बारेमा भनेको। अनि त्यसपछि गएर महाप्रभुबाट स्थापित विश्व शान्ति अखण्ड यज्ञले विश्व कल्याणमा महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले त्यसको रक्षा र निरन्तरता सबैको सहयोग रहनुपर्छ गलेश्वर बाबा
यो गलेश्वर बाबाले भन्ने।
भन्नुभएको। र अनि त्यस्ता किसिमका होइन। अनि स्वामी सच्चिदानन्द विश्वदेव नेपाल महाप्रभु जस्ता बुद्ध पुरुषको जन्मभूमि एवं तपोभूमि स्वर्गद्वारीका कारण नेपाल राष्ट्र धन्य छ भनेर विश्वदेवले भन्नुभएको छ। यी तथ्यहरू, यी प्रमाणहरू मैले खोजेको र यहाँ चाहिँ अरूका पनि भनाइहरू छन्, यहाँ धेरैजनाका भनाइहरू यहाँ चाहिँ राखेको छ।
जस्तो हजुरसँग सङ्गत हुनुभएको महापुरुष जमरे बाबा, उहाँले के भन्नुहुन्थ्यो स्वर्गद्वारी महाप्रभुको बारेमा?
उहाँ त प्रभु भगवान्कै अवतार हो नि बाबु। उहाँले स्वयं उहाँले चाहिँ उहाँको पल पलमा महाप्रभुप्रतिको श्रद्धा थियो, पल पलमा यात्रा यात्रामा उहाँको जीवनशैलीमा उहाँको खानपानमा सम्पूर्ण महाप्रभुको प्रभाव थियो। त्यस्तो किसिमको थियो उहाँको। उहाँले त एकदम आफ्नो मूल उसमै चाहिँ एउटा चाहिँ गुरु सद्गुरु एउटा आफ्नो अवतार पुरुषको रूपमा उहाँले लिनुहुन्थ्यो र बारम्बार त्यो भन्नुहुन्थ्यो। एउटा उदाहरण पनि छ उहाँले दिनुभएको छ यहाँ होइन, त्यो चाहिँ छ उहाँको चाहिँ त्यो उहाँको छोटो जीवन। यहाँ त पचासौँजनाका चाहिँ साधु सन्तहरूको पनि जीवन जोडिएको छ नि त यहाँ, त्यो महाप्रभुको मात्रै छैन।
ए हो, सबै सही हो, सही सही हो।
त्यस्तो किसिमको त्यो किताब हामी सबैको साधकहरूको लागि त झन् एकदम अध्ययन गर्नुको लागि हो। अनि त्यसमा जसले जीवनको खोज गर्छ, जसले अध्यात्मको खोज गर्छ, जसले सनातन रहस्यलाई खोज्छ, यसको लागि यो चाहिँ अत्यन्तै उपयोगी छ।
यो ग्रन्थमा। यस्ता कुराहरू यहाँ चाहिँ जोडिएको छ।
हजुर आफू पनि एउटा साधक हुनुहुन्छ।
हजुर
अब हुन त पहिला पनि मथेको यो मथ्ने कुरा हो।
हजुर
अब यो पुस्तक लेख्दै गर्दाखेरि, यो अनुसन्धान गर्दै गर्दाखेरि हजुर आफूभित्र पनि यो किसिमको हुन त एउटा अनुभवले नै डोरिने हो, तर पनि अझै बताइदिनुहोस् न तीर्थगुरु के छ अलिकति। हजुर आफू पनि यसमा यति विधि, किनभने हजुर पनि एउटा क्रियायोगी हुनुहुन्छ, त्यही पनि यति विधि महाप्रभुको बारे हुन त सबै एकको कुरा छ, तर पनि किन महाप्रभुको यति विधि हजुर यो अनुसन्धान गरिरहनु भएको छ?
हजुर। सबभन्दा पहिले त के भन्दाखेरि म चाहिँ अब हाम्रो चाहिँ साधनाको पक्षमा हामीले भगवान् कृष्ण होइन हाम्रो चाहिँ अब आधारको चाहिँ क्षेत्र हुनुहुन्छ, हाम्रो आराध्य पनि हुनुहुन्छ, नारायण हाम्रो चाहिँ आराध्य हुनुहुन्छ, भगवान् कृष्ण हुनुहुन्छ। हामी चाहिँ नारायणको 10 अवतारलाई हामी मान्छौँ र त्यस्तै नारायण पनि हाम्रो एउटा मेरो पनि एउटा चाहिँ इष्टदेवको रूपमा हुनुहुन्छ। नारायणको स्वयं अंश चाहिँ को हो त भन्दा महाप्रभु। अनि पछि उहाँको चाहिँ मैले चाहिँ नारायणको उहाँको बारेमा लेख्नु भनेको नारायणको बारेमा पनि लेख्नु हो कि पहिलो कुरा।
सही हो।
दोस्रो कुरा मैले चाहिँ कस्तो कुरो भन्दाखेरि पहिला सुरुमा त मैले महाप्रभुको बारेमा लेख्दैछु भनेर सोचेँ, मैले लेख्दैछु भने, तर पछि गएर मैले के प्राप्त गरेँ भन्दा महाप्रभुले मलाई लेखाइरहनु भएको रहेछ, हो कि होइन?
आहा।
अब महाप्रभुले मलाई लेखाइराख्नु भएको छ कसरी भन्दाखेरि मैले कुनै विषय यो पुगेन नि महाप्रभु तपाईँको बारेमा यो लेख्दैछु तर यो पोइन्ट पुग्दैन, यो यहाँ यो कुरो आउनुपर्छ भनेर मैले जुन प्रश्न राखेको हुन्छु 6 महिना लाग्ला, वर्ष दिन लाग्ला, तर त्यो प्रश्नको जवाफ कहीँबाट घुमेर आइसकेको हुन्छ मसँग। त्यही कारणले यो खोजी त लाग्यो मलाई अत्यन्त दुःख। ए अब त घुम्न पनि कहीँ घुमेँ म, नेपालका चाहिँ लगभग 18-20 जिल्ला चाहिँ म घुमेँ। अनि त्यसपछि त्यो व्यक्तिहरूलाई भेट्नुको लागि मैले धेरै ठाउँमा धेरै ठाउँमा पुगेँ होइन। अब त्यो त्यसपछि गएर यो सबै यहाँ कहाँ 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 गएँ, को कसको लिए सबै लगभग लगभग यहाँ 60 जनाको जतिको त उनै छ, यहाँ व्यक्तिको नामै छ। अनि त्यसपछि गएर अरू त्योभन्दा अन्य व्यक्तिहरूको नाम त कति छ कति। अनि त्यसपछि त्यस्तै स्रोतहरूबाट मैले यो चाहिँ गरेँ। अर्को कुरो अब म चाहिँ अहिले अलिकति साधना पनि अब सामान्य जिज्ञासु साधना गर्ने अध्यात्मको जिज्ञासु पनि भएको हुनाले महाप्रभुको बारेमा साधनाको पाटो कहीँ कसैले पनि उजागर गरेका छैन। उहाँको कस्तो किसिमको तपस्या थियो, कस्तो किसिमको ध्यान थियो, कस्तो कस्ता किसिमका ध्यानका प्रक्रिया गर्नुभयो, कसले लगेर कसरी ध्यान गर्नु, उहाँको गुरु को थियो, या कुराहरू त्यो कहीँ पनि छैन। र मैले यो बारेमा मैले चाहिँ सबभन्दा मैले चाहिँ अनि यो बारेमा सबभन्दा सुरुमा चाहिँ खोजेको चाहिँ त्यो। अनि त्यसबाट विविध पाटाहरू उहाँका चाहिँ विविध पाटाहरू, त्यो ध्यानका साधनाका विविध पाटाहरू, अनुभवहरू उहाँका चाहिँ उहरू ती समेत मैले अहिले यहाँ कलेक्सन गरेर यहाँ चाहिँ राखेको छु। त्यसो भएको हुनाले अध्यात्म मात्रै होइन, संस्कृति मात्रै पनि होइन, यो चाहिँ हाम्रो चाहिँ सनातन पद्धतिको मूल परम्परा नेपालको परम्परासँग पनि जोडिएको यस्ता खालको चाहिँ यो अनुसन्धान। यो पुस्तक समग्र अब त्यो त्यसलाई छुट्याएर लेख चाहिँ बनाएको छैन, किनभने यो जीवनी हो र त्यही अनुसारको मैले जे प्राप्त गर्छु त्यही अनुसार यो चाहिँ बनाइएको छ। तर त्यसलाई खोज्नको लागि यो भित्र डुबिसकेर राम्रोसँग पढिसकेपछि व्यक्तिले त्यहाँभित्रको सांस्कृतिक महत्त्व पनि बुझ्छ, त्यही नेपालको चाहिँ ऊ गर्छ, सनातन पद्धतिको महत्त्वलाई पनि बुझ्छ र यो धेरै कुरालाई बुझ्न सहयोग हुन्छ यसले।
उहाँको गुरु को हुनुहुँदो रहेछ?
उहाँको गुरु सबभन्दा बालकालमा त उहाँको गुरु चाहिँ अब भगवान् स्वयं शिवले नै लगेको र उहाँलाई चाहिँ अब 5 वर्षमा लगेर 3 वर्ष उहाँ राख्नुभयो र 8 वर्षमा फेरि उहाँ निक्लेर आउनुभयो जङ्गलबाट भन्ने चाहिँ उहाँको चाहिँ आफैले फर्केर आइसकेपछि आफ्नो आमालाई आफ्नो साथीभाइहरूलाई सबलाई सुनाउनु भएको छ, उहाँ शिवले लानुभएको भनेर। अनि दोस्रो पटक चाहिँ उहाँले फेरि अब उहाँ चाहिँ जब 11-12 वर्षको पछि फेरि गएर उहाँ तपस्यामा फेरि जानुभयो र 25 वर्ष फेरि 12 वर्ष तपस्या सकेर आउनुभयो। त्यो बिचमा पनि अब विभिन्न सिद्ध साधकहरू सिद्धहरूसँग चाहिँ उहाँको सम्पर्क भयो। उहाँ चाहिँ बसेको हिम धौलागिरी क्षेत्र, अब त्यो चाहिँ धौलागिरीको सामने, अब त्यो 12 वर्ष चाहिँ उहाँ चाहिँ रुम्तीको त्यो माथि दहलेक भन्छ होइन, त्यो लेकमा उहाँ तपस्या गरेको, त्यो तपस्या गरेको ठाउँमा अब त्यहाँबाट उहाँ अन्त पनि कहाँ कहाँ पुग्नुभयो, कसरी तपस्या गर्नुभयो, ती समग्रता मैले त्यो प्राप्त गरेको छैन। तर त्यो जुन जुन आधार र स्तम्भहरूलाई मैले यस्तो चाहिँ त्यो केन्द्रबिन्दु बनाएर अध्ययन गरेँ, त्यसबाट प्राप्त तथ्यहरूलाई मैले यहाँ राखेको छु। अब अर्को अब यसको लागि थप चाहिँ फेरि अध्ययन गर्नुपर्ने हुन्छ थप।
उहाँले खास विशेष साधना भनेर कुनै ध्यान, भक्ति, जप तप जुन हुन त उहाँले समग्रताको एउटा अवतारिक कार्य त गर्नुभयो, तर पनि यज्ञको पनि कुरा छ, तर उहाँ आफूले चाहिँ के साधना गरेको र चाहिँ यो परिपाक हुनुभएको रहेछ?
त उहाँले विशेष गरिकन लययोगलाई प्रति प्राथमिकता दिनुहुन्थ्यो भन्ने पाइन्छ, एउटा चाहिँ भन्ने त्यस खालको चाहिँ भनाइ पाइन्छ।
हजुर, लययोग भन्नाले?
लययोग हो, लययोग भन्ने छ त्यो चाहिँ त्यसमा चाहिँ हाम्रो मुख्य गरिकन जस्तो योग वासिष्ठ लगायत अब चाहिँ होइन रामायण भयो, महाभारत, यसमा चाहिँ बारेमा थोरै केही छ।
हजुर,
हाम्रो उपनिषदहरूमा विशेष अब वेदान्तमा, त्यो चाहिँ वेदान्तका ग्रन्थहरूमा त्यो चाहिँ उल्लेख छ होइन।
ए वेदान्तको, हजुर
अनि त्यसका चाहिँ विविध हाँगाहरू पनि छन्। अनि अर्को चाहिँ उहाँले चाहिँ गरेको चाहिँ साधनाको अर्को पाटो भनेको त्यो यो योग ध्यान त हुने नै भयो, त्यसमा स्वतः जोडिने भयो।
हजुर,
अर्को चाहिँ महाप्रभुले त्यहाँ चाहिँ परम्परागत रूपमा आफ्ना शिष्यलाई दिने गरेको चाहिँ एउटा मन्त्रयोगको पनि छ, ध्यान योगको पनि छ, अब चाहिँ ब्रह्मयोगको पनि छ, हो कि यी कुराहरू।
मन्त्र, हजुर,
र अनि त्यसपछि गएर तन्त्रको पनि छ। फेरि तन्त्र या तन्त्रको कसैलाई थाहा थिएन,
तन्त्र पनि छ है। ए अलिकति बताइदिनुहोस् न
तन्त्रको उहाँले तन्त्रको समेत उहाँले चाहिँ त्यो गरेको पाइन्छ।
तन्त्रमा विशेष किसिम।
विशिष्टतापूर्वक उहाँले कोही कोही व्यक्तिहरूलाई त्यो तन्त्र मार्गमा तेरो जीवनै यही हो जा भनेर त्यो तन्त्रै मार्गको उहाँले चाहिँ स्वीकार गर्नुभएको छ।
उहाँ आफूले पनि तन्त्रको साधना गर्नुभयो, त्यसमा थाहा भएन,
उहाँले गर्नुभयो मलाई त्यो चाहिँ भन्नु, किन स्वयं शिवसँग जोडिएपछि त तन्त्र त स्वतः जोडियो नि।
तन्त्र जोडियो, हो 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 हो
अनि उहाँले 84 सिद्धहरू सब त्यहाँ मानिन्छ।
हजुर,
स्वर्गद्वारले त्यहाँ सम्पूर्ण 33 कोटी देवताहरू, 84 सिद्धहरू त्यो यज्ञमा त होइन, नवनाथ 84 सिद्धहरू, 33 कोटी देवताहरू, त्यसपछि गएर पाँचै प्रकारका पाँचायनहरू, एउटा होइन पाँचै प्रकारका पाँचायनलाई त्यहाँ त्यो सम्मान, त्यो त त्यो स्वर्गद्वार त्यस्तो भूमि हो क्या, त्यो पाँचै प्रकारका पाँचायनको त्यहाँ चाहिँ आराधना हुन्छ, उपासना हुन्छ त्यहाँ।
नवनाथहरू, ए है, आ आहा
त्यसो भएको हुनाले महाप्रभुले के गर्नु भएन भन्ने कुरो चाहिँ प्रश्नै उठेन क्या त्यो।
आहा, सही हो। अब जस्तो यो 20 वर्षको अन्तरालमा जस्तो मिडियामा नआउनु भएको, नलेखिनु भएको, हजुरले प्रत्यक्ष स्वर्गद्वारी महाप्रभुको सपनामा विपनामा अनुभव पाएका त्यस्ता अहिले पनि गुप्त व्यक्तिहरूसँग साक्षात्कार पाउनु होला, कतिले बोल्न चाहनु होला, कतिले बोल्नु भएन होला, कतिले मेरो नाम नलेख्नु भन्नुभयो होला, कतिले साक्षात् त्यो दर्शन पाउनुभयो होला, त्यस्तो अनुभव के छ त हजुरले अलिकति बताइदिनुहोस् न।
हो, त्यस्तो अनुभवको त अघि अहिले एउटा मैले त्यहाँ अघि भनिसकेँ, सङ्केत दिइसकेँ मैले होइन।
हजुर, त्यो बाहेक पनि
त्यो बाहेक चाहिँ के छ भन्दाखेरि महाप्रभुको बारेमा जस्तो मलाई चाहिँ लागिरहेको एउटा कुरो कस्तो थियो भन्दा, त्यो जस्तो एउटा साधुहरूको जीवन हुन्छ, जस्तो एउटा वस्तु यहाँ चाहिँ छ होइन, त्यो वस्तु त्यहाँबाट चाहिँ के हुन्छ, कलप हुन्छ, फेरि अर्को ठाउँ चाहिँ प्रकट हुन्छ नि। कुनै पनि वस्तुलाई यहाँ चाहिँ गएर यहाँ डिजल्भ हुन्छ, फेरि अन्तर्गत चाहिँ के हुन्छ, फेरि एकीकृत भएर चाहिँ सिर्जना हुन्छ होइन। त्यो चाहिँ एउटा यौगिक सिद्धिको एउटा यस्ता हुन्छ। त्यस्तो सिद्धिको बारेमा मैले एकदम अध्ययन खोजी गरिरहेको थिएँ एउटा होइन, यो पुगेको छैन भने त्यो बारेमा मैले चाहिँ अध्ययन गर्दा एक ठाउँ एउटा सङ्केत भेटेँ। त्यो सङ्केतलाई मैले त्यो टिपेँ, टिपिसकेँ त्यो सङ्केतमा चाहिँ अनि फेरिको बारेमा कुराकानी भयो, प्रसारण भयो यस्तै यस्तै भन्दै त्यो गइसके जोस म अनि मलाई के चित्त बुझेँ, यो घटनाको प्रत्यक्ष पात्रै पाउनु पाए हुन्थ्यो भनौँ मैले भने। तर त्यो घुम्दै फिर्दै त्यो पात्र ठ्याक्कै मैसँग जोडिएर यो कुरो वास्तविकता तपाईँले थोरै चाहिँ बिग्रियो बाबु, यो चाहिँ यस्तो भनेर मलाई चाहिँ सूचना गरेको थिएँ। यो सूचना यही छ, यो किताबमा हाल्दैछु। अनि त्यस्तै गरिकन मलाई शिरडी साई बाबा भने जस्तो रमण महर्षि लगायत अब त्यस्तो तिनीहरूको उहाँहरूको चाहिँ कसरी चाहिँ उहाँको हुन्छ भन्ने कुरा थियो, त्यो कुराको समेत अहिले खोजेर राखेँ। अर्को उहाँले सत्सङ्ग कसरी गर्नुहुन्थ्यो, जस्तो तपाईँ अहिले मैले संवाद गरिरहेको छौँ, महाप्रभुले कसरी चाहिँ सङ्ग गर्नुहुन्थ्यो, संवाद कस्तो किसिमको थियो, त्यो कुरो चाहिँ मैले खोजी गरिरहेको, त्यो प्रथम संस्करण निकाल्न पनि खोजेको मैले त्यसलाई, त्यो अलिकति पूर्णता नभएर रोकेर राखिदिएको थिएँ मैले। अनि त्यसपछि अहिले गएर त्यो चाहिँ त्यसको लागि एउटा अध्ययन तयार भएर आएको छ। अनि अर्को कुरो त्यो प्रथम संस्करणमा नपुगेको के थियो भन्दाखेरि त्यो चाहिँ समग्र चाहिँ त्यत्रो चाहिँ उहाँको जीवनमा जोडिएका जस्तो अग्नि भयो, के हवन यज्ञ, अनि त्यसपछि गाई, त्यसपछि गएर उहाँले चाहिँ गरिएको चाहिँ अर्को चाहिँ के त भन्दाखेरि बाँझको रुख होइन। अब यो त्यसपछि गएर यी कुराहरू बाँझको रुख, गाई, अनि त्यस यज्ञ, महाप्रभु होइन, यी चाहिँ कुराहरू महाप्रभुसँग कहीँ पनि एकसाथ छुटेको छैन क्या। त्यसको रहस्य के हो त्यसको पनि यहाँ चाहिँ अहिले खोजी गरिएको छ। अनि त्यसपछि गएर अर्को चाहिँ अग्नि दर्शन जुन थियो, अग्निको बारेमा सम्पूर्ण चाहिँ त्यो किन चाहिँ महाप्रभुले त्यति धेरै अग्निले किन चाहिँ हवनले गर्दा किन, त्यो भित्रको विज्ञान के हो, त्यो भित्रको प्रयोगात्मक पक्ष पो त्यहाँ छ, तर त्यसको दर्शन र चाहिँ त्यसको बारेमा विज्ञानको चाहिँ त्यो सैद्धान्तिक पक्ष त त्यहाँ छैन। त्यो सैद्धान्तिक पक्षलाई समेत मैले यहाँ अहिलेको खण्डमा त्यसलाई एउटा अध्याय नै त्यो एउटा के अरे खण्ड नै, पाँचौँ खण्ड, त्यसको खण्ड नै मैले खोजी गरेर त्यसको चाहिँ खोजी गरेर चाहिँ निकालेर यो चाहिँ बनाइएको छ। यसले गर्दाखेरि यो किताबको धेरै कुराहरू त्यहाँभित्र चाहिँ समेटिएको छ।
अब जस्तो एउटा, हजुर
अब यसमा चाहिँ सिर्जना गर्नको लागि जस्तो अर्को चाहिँ जस्तो महाप्रभुको बारेमा अब यो किताब चाहिँ लेख्दैछु, अब कहीँनिर एउटा हात रोकियो भने त्यो चाहिँ त्यो मिलेन, त्यो चाहिँ लाइनहरू मिलाएको छैन भनेको थाहा हुन्थ्यो। अनि त्यसपछि गएर त्यो चाहिँ प्यारा त्यो चाहिँ लाइनलाई नकाटेसम्म त्यो चाहिँ अगाडि नबढ्ने, मेरो हात अगाडि बढ्दैन, मेरो चाहिँ कि त मुटु काम छ कि हात रोकिन्छ, दुई दिनसम्म त्यो हात कहिलेकाहीँ त्यो मैले लेख्न खोजेँ लेखिँदैन भनेपछि त्यो त महाप्रभु लेखाएको हो कि। अनि अर्को मेरो मैले कतिपय नबुझ्दा मेरो चाहिँ यहाँ सम्पादक साथी रामप्रसाद हुनुहुन्छ, अहिले सम्पादक, पहिलेको चाहिँ हाम्रो नन्दनजीले गर्नुभएको थियो, अहिले चाहिँ रामप्रसाद सुवेदी हुनुहुन्छ। त उहाँले चाहिँ सम्पादक गर्दाखेरि कतिपय कुराहरू अब त्यो लाइनले दोहोरो अर्थ लाउने हुन्छ नि त, यो दोहोरो अर्थ लाउने खालका लाइनहरू आइरहेछ, त्यसलाई त्यो एक अर्थमा जहाँ जे दिन खोजेको छ म्यासेज त्यही किसिमको राख्नु पर्छ परेन, अब हाम्रो मनले राख्न पनि भएन।
र वास्तवमा उहाँलाई त ती कुराहरूलाई मैले ध्यान गरेर राखेको छु। अनि मैले नबुझेको कुरा हामी दुईजनाले सँगै छलफल गरेको छौँ, त्यसलाई राखेको छ। कतिपय कुरा हाम्रो सम्पादकजीले, हाम्रो रामप्रसाद सुवेदी हाम्रो दाजु हुन्छ, उहाँले त्यो प्राप्त गरेर त्यस अनुसार छलफल गरेर फेरि हामी राखेका छौँ। यसरी प्रत्येक लाइनमा हामीले चाहिँ यसरी महाप्रभुको भिजन के थियो र कुन हामीले केन्द्रबिन्दु बनाएर त्यसलाई राखिएको छ। हेर्नुहोस्, त्यसले गर्दा यो ग्रन्थमा जहाँसम्म लाग्छ प्रमाणिक हुन्छ र प्रमाणिक हुन्छ, यो चाहिँ प्रमाणिक रूपमा हो भनेर चाहिँ हाम्रो एउटा हृदयले बुझेर अनुसन्धान गरेर दायाँ बायाँ अगाडि पछाडि यो एउटा कुनै आउँछ, एउटा तथ्य आउँछ, तर त्यो तथ्यभित्र बाजेर तिन चारवटा कुराहरू जोडेर आइरहेको हुन्छ कतिपय कुराहरू होइन। अब त्यो तथ्यलाई त हामीले चाहिँ त्यसलाई चाहिँ कुन हो त महापुरुष, त्यो कतिपय तथ्यहरू त त्यो कन्ट्रोभर्सियल पनि हुन्छन् नि, भनेपछि त्यसलाई पनि फेरि हामीले छानबिन गरेर बुझेर त्यसको तथ्यसँग एकदम अरू अरू अन्यसँग जोडेर अनि फेरि हामीले त्यसलाई चाहिँ त्यो तथ्यलाई मिलाएर राखेको छ। यसरी यसमा चाहिँ अनि धेरै कुराहरू जस्तो उहाँ चाहिँ कसैले शिव अवतारको रूपमा लिए, कसैले विष्णु अवतारको रूपमा लिए, कुन अवतार हो त भन्दा शिवको अवतार नभएर विष्णुको अवतार हुनुहुन्थ्यो। किन भन्दा उहाँ शिवको चाहिँ गुरु विष्णु, विष्णुको गुरु शिव हो कि। अब शिवको विष्णुले आराधना गर्नुपर्ने, आफूले आफ्नो आराधना गर्न मिल्दैन। अब शिवको आराधना विष्णुले गर्नुभयो, विष्णुको आराधना शिवले गर्नुभयो। यो त हरिहरको त, यो हाम्रो नेपाल भूमिकै त हरिहरको चाहिँ राज क्षेत्र हो नि त। जसले हरिलाई चाहिँ मात्रै पूजा गर्छ हरिलाई मान्दैन त्यो पनि अपुरो भयो, जसले हरलाई मात्रै मान्छ हरिलाई मान्दैन त्यो पनि अपुरो हुन्छ। त्यही भएर त्यो हरिहर क्षेत्रको यो दुईवटाको संयोजन गरेको क्षेत्र त्यो उहाँ चाहिँ त्यो चाहिँ हुँदै हुनुहुन्थ्यो। तर पनि महाप्रभु के हो त भन्दाखेरि चाहिँ हरिको चाहिँ अंश, हरिको अवतारको रूपमा उहाँ हुनुहुन्छ भन्ने चाहिँ प्राप्त हुन्छ। यी कुराहरू तथ्यले गर्दा के त भन्दा महाप्रभु चाहिँ को बारेमा यी तथ्यहरू यसरी राखिएको छ र यसले गर्दा यो धेरै खोजी अनुसन्धानबाट बनेको टाइम।
उहाँले जस्तो सत्सङ्ग चाहिँ अघि हजुरले पनि एउटा जिज्ञासा उठाउनु भएको थियो नि, स्वर्गद्वारी महाप्रभुले कसरी सत्सङ्ग गराउनुहुन्थ्यो, मलाई जिज्ञासा थियो, त्यो चाहिँ मलाई पनि आइहाल्यो। कस्तो यो अलिकति बताइदिनु कस्तो रहेछ प्रक्रिया?
यसमा चाहिँ एउटा अध्याय छ है, म जस्तो उदाहरणलाई म त हजुरलाई दिइहाल्छु है।
सत्सङ्ग, हजुर,
यसलाई चाहिँ एउटा अध्याय आठौँ, यो पहिलो अध्यायको आठौँमा छ। जस्तो कि यहाँ अब यहाँ हजुरले जस्तो उहाँको बारेमा यसरी चाहिँ म जस्तो अब अहिले भने नि यो चाहिँ कस्तो हुन्छ त्यो चाहिँ म भनिहाल्छु हजुरलाई आठौँ अध्यायमा।
सत्सङ्गको पाटो कस्तो हुँदो रहेछ उहाँहरूको?
यसमा अब यहाँ चाहिँ जस्तो ज्ञानमय सत्सङ्ग भन्छ, जस्तो जप किन गरिरहनुपर्छ भनेछ, त्यसको जवाफ दिनुभएको छ।
ए
जस्तो हजुरले आश्रमको वैभव र जिम्मेवारी छोड्न सक्नुहुन्छ भनेर सोध्यो कसैले, उहाँले हाँस्दै आकाशतर्फ आकाशलाई बादलले छेकेर छेकिन्छ बाबु भन्नुभयो होइन।
कसैले?
अनि भरे कृष्ण त 8 रानी र 1600 गुणन थिए त हजुर भनेर प्रश्न गर्यो।
ए
अनि ए हो र 8 रानी र 1600 गुणन त तिम्रा कृष्णका होला, मेरा कृष्ण त आभार बर्बजा थिए।
कति
यस्तो खालको संवाद उहाँसँग, यस्तो रमाइलो यस्तो छ।
है?
अनि त्यसपछि भगवान्ले किन अवतार लिनुहुन्छ होइन, अनि हात थालाको कृष्णलाई कसरी मान्ने, कृष्णको वास्तविक स्वरूप के हो होइन,
ए जिज्ञासुहरूका जिज्ञासाहरू।
कुन मार्गबाट म यात्रा गरौँ त नि प्रभु भनेर सोध्नुहुन्छ, सोध्छ होइन, त्यसको चाहिँ जवाफ उहाँ दिनुहुन्छ।
ए हजुर,
अनि त्यसपछि गएर त्यो खालको अनि संसारिक बन्धनबाट कसरी मुक्ति भइन्छ, सिद्धि कसरी मिल्छ, ब्राह्मण कस्तोलाई भन्ने, देवोपासना गर्ने, देव सबभन्दा समस्या त आउँछ नि देव उपासना कि बरु ईश्वर उपासना, कुन देवताको आराधना गर्ने, यो चाहिँ यी यस्तो त्यसो भएर यसरी चाहिँ बनाइएको छ कि अन्तर्यात्राको लागि गुरु चाहिँ चाहिँदैन हो कि होइन, त्यो पनि छ।
सही हो, सबै सही। ए कस्तो उपयोगी पुस्तक रहेछ है यो त एकदम।
अनि यस्तरी चाहिँ त्यो धेरै कुराहरू यसमा समेटिएका छन्। र एउटा चाहिँ पाँचौँ खण्डमा अग्निदर्शन चाहिँ अलिक थपिएको र अनि त्यसपछि गएर अरू धेरै तथ्यहरू अहिले जोडियो।
ए अहिले पछिल्लोचोटि। ए
त्यसो भएर त्यो डबल, पहिलेको डबल, पहिलेको भन्दा डबल छ।
यो पुस्तक कहाँ पाइन्छ त मान्छेले किन्न खोज्दाखेरि?
यो चाहिँ छ, यो चाहिँ बजारमा छ, यहीँ यो उमाकुण्डको यही आश्रममा चाहिँ अहिले यहाँ चाहिँ पनि छ।
पाइन्छ।
यही आश्रममा कोही पनि आएर आश्रममा लिन सक्नुहुन्छ।
ए उमाकुण्डमा आएर जो कोहीले पनि कति पैसा पर्छ यसको?
यसको 500 मूल्य यो त्यहाँ त्यो लिँदाखेरि छक्क पऱ्यो क्या त्यो मान्छेले, आइ त्यत्रो किताबलाई 500 रुपियाँमा दिइराख्नुहोस् पाइन्छ भनेर भन्छ।
500 रुपियाँमा यो पुस्तक लिन सक्नुहुन्छ होइन? यहाँ आएर जो कोहीले पनि उमाकुण्डमा आएर यहाँ सम्पर्क गरेर यो पाशुपत क्षेत्र, यो मित्र पार्कबाट ओह्रालो झर्ने तल यतापट्टि उमाकुण्ड यो आश्रम छ, यहाँ आएर यहाँ कमल गुरु लगायत जो गुरुहरूसँग आएर सम्पर्क गर्दा पनि हुन्छ।
हजुर हजुर, यहाँ सन्तोषी हुनुहुन्छ।
सन्तोषीजी हुनुहुन्छ माता, उहाँलाई पनि सोद्धा पनि हुन्छ। हाम्रो पारी राम मन्दिर, हाम्रो स्वर्गद्वारी
त्यो त्यहाँ चाहिँ त्यहाँ खासै त्यहाँ छैन त्यो अहिले उहाँ त्यहाँ अलिकति अब भनौँ न अरू अरू काम हुन्छ त्यहाँ।
ए हजुर, यहीँ नै लिनु पर्यो, उमाकुण्डमै आएर लिनु पर्यो।
त्यहाँ यहीँ नै आउँदा अनि त्यसपछि त्यहाँ पशुपतिमा जाँदाखेरि त्यहाँ अगाडि छ नि एउटा के पसल अरे, दुर्गा धार्मिक पुस्तक पसल, दुर्गा धार्मिक पुस्तक पसल छ त्यहाँ चोकमै छ, त्यहाँ पाउँछ।
ए साहित्य भण्डार, हो, ए त्यहाँ पनि पाइन्छ। हजुर, ए रत्न पुस्तक,
अनि अर्को रत्न पुस्तक पनि छ, अनि उहाँ चाहिँ उहाँ यो नेसनल बुक भन्ने त्यहाँ भोटाइटीमा छ।
हजुर,
अनि बाग दरबारमा के अरे त्यो दरबार के अरे दरबार बाग दरबार के दरबार मार्ग है नि त्यो हो, दरबार मार्गमा के अरे के चाहिँ छ त्यहाँ ए बागबजार हो, बागबजारमा छ एउटा के चाहिँ धर्मीको, त्यहाँ पनि छ, त्यो छ
दरबार मार्ग, हजुर, बाग बजार होला, बागबजार। ठिक छ, अब पोखरातिर त पाइहाल्छ होला अब हजुर।
पोखरातिर। अब चाहिँ अब जान्छ प्रसारण त्यहाँ, यहाँ पहिला सुरुमा यहाँ आयो, अब चाहिँ उहाँ जान्छ।
अब किन ए हजुर, अब ल हस्, हामीले यो 32-33 मिनट भइसक्यो होइन। हुन त हजुरसँग कति अनुभवको कुरा छन्। आज त विशेषतः यो पुस्तकलाई आधार मानेर, किनभने यो पुस्तकलाई हो नि त हाम्रो स्वर्गद्वारी महाप्रभुको जनजिब्रोका स्वर्गद्वारी महाप्रभु
हजुर हजुर, जनजीवनका स्रोतधारी महाप्रभु, जीवन लीला एवं सदुपदेश।
सदुपदेश भन्ने यो पुस्तक होइन, हामी प्रत्येक नेपालीले अध्ययन गर्नुपर्ने होइन यो पुस्तक बुझ्ने।
हजुर बुझ्नै पर्ने, पढ्नै पर्ने एउटा हामीले सबैले एउटा चाहिँ मलाई अब के लाग्छ भन्दाखेरि कम्ती पनि हामी सनातन छौँ, सनातनी हुँ, म हिन्दू हुँ भन्छ भने हामीले चाहिँ चाहे हामी त्यो सनातनको चाहिँ पक्षधरमा, चाहे जुनसुकै सम्प्रदायको, चाहे जुनसुकै चाहिँ अब हाम्रो चाहिँ जातको, चाहे जुनसुकै व्यक्तिको होस्, तर उसको लागि नेपालको बारेमा र नेपाली संस्कृतिको बारेमा, नेपाली परम्पराको, नेपाली साधु सन्तहरूको बारेमा धेरैजनाको यहाँ चाहिँ सङ्कलन छ।
हजुर,
यसलाई चाहिँ अध्ययन गर्नको लागि सबैलाई चाहिँ एकदमै महत्त्वपूर्ण ग्रन्थ तयार हुन्छ यो।
जस्तो यस्तो पुस्तकहरू अब अहिले त हामी यो विश्व ब्रह्माण्डीय जुन रूपमा यस्ता अवतारिक कार्यहरू त विश्व ब्रह्माण्डका लागि आएका हुन् होइन, तर नेपाली भाषा मात्रै नभएर हिन्दी, अङ्ग्रेजी, अझै अङ्ग्रेजी हुँदाखेरि चाहिँ धेरै व्यक्तिले, किनभने यस्ता साधकहरू अहिले धेरै मैले विदेशी साधकहरू पनि जसले चाहिँ अवतारहरूलाई खोज्ने, हाम्रा यी परम्पराहरूलाई खोजिरहनु भएको छैन, उहाँहरूलाई अब हामीले के प्रयास गर्न सकिन्छ होला?
हो हो।
हुन त हामी नेपालीमा भर्खर हामी बामे सर्दैछौँ, तर पनि यसलाई अलिकति अङ्ग्रेजीकरण गरियो भने धेरै व्यक्तिले यसले बुझ्थ्यो होला नि त।
हजुरले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। एउटा हाम्रो अहिले नेपालीहरूको एउटा स्वभाव कस्तो बनेको छ भने हामीसँग भएको सम्पत्तिले देख्दै नदेख्ने, हामी सबै बाहिरको कुरा हेर्ने, साधु हेर्छौँ बाहिरैबाट हेर्छौँ, भित्र नेपालसँग के के छ, कस्ता कस्ता साधु जन्मे, वेदव्यास यहाँ जन्मे भन्छौँ, बुद्ध यहाँ जन्मिनु भएको छ, स्वर्गद्वारी महाप्रभु यहाँ जन्मनु भएको छ, विश्वामित्र यहीँ जन्मनु भएको छ, पतञ्जलि यहीँ जन्मनु भएको छ, यी तथ्यहरू छन् नि। कश्यप ऋषिले काशीमा तपस्या यहीँ गर्नुभयो नि त, हो कि होइन? यी सबै तथ्यहरू हुँदाहुँदै पनि तर हामीले हाम्रो बारेमा खोज्दै नखोज्ने, कसले कहाँ के खोजिदिन्छ त्यही अर्काको चाहिँ खोजिदिन्छ। यो सबभन्दा आफूले पनि खोजी गरौँ। अनि हाम्रो भाषा, धर्म र संस्कृति पहिला हामीले जोगाउने हो क्या। मेरो धर्म कसले जोगाइदिने? मेरो धर्म हामी सबैले हामीले जोगाउने हो कि होइन? आफ्नो धर्म त आफूले जोगाउनुपर्छ। त्यसको लागि हामी पनि आफ्नो धर्म जोगाउनुपर्छ, आफ्नो धर्मबारे बुझ्नु पऱ्यो, आफ्नो धर्मको अनुसन्धान गर्नु पऱ्यो, त्यसको लागि पनि लाग्नुपर्छ। पहिला आफ्नो, अनि नेपालीले हाम्रो आफ्नै भाषा नपढिदिने। मैले नेपालीमा कतिपय त्यहाँ भर्खरकै युवाहरूलाई किताब दियो, यो त मैले त नेपाली त पढ्नै सक्दैन भन्छ। अनि नेपालीले नेपाली भाषा पढ्न सक्दैन भने अरू कसले पढिदिन्छ? पहिलो कुरा हामी पहिले त्यो पनि हाम्रो छोराछोरीलाई हामी त्यो बुझाउनुपर्छ, आफ्नो भाषा पनि पढाउनुपर्छ, सिकाउनुपर्छ, त्यो लगाउनुपर्छ। राज्य पनि धेरै कमजोर छ, यसले राज्य एकदमै बेहोस छ अहिले, होइन
होइन, हामीले हाम्रो भाषा पढाउनु पर्छ, तर जो बुझ्न चाहिरहेको छ, जसले नेपाली भाषा बुझ्दैन
हो। अब त्यसको लागि मैले के भन्दैछु भने त्यसको लागि अब हामीले हिन्दीमा, संस्कृतमा, संस्कृत, हिन्दी र अङ्ग्रेजी अब यसमा चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने छ।
अङ्ग्रेजीमा, हजुर,
अहिले चाहिँ त्यसको लागि केही कुराकानी भएका छन्। यसको अडियो पनि बनिसकेको छ, आधा तयार भइसकेको छ, यसको अडियो पनि आउँदैछ चाँडै नै।
ए ए आउँदैछ है,
हजुर, यसको अडियो पनि पाउनुहुन्छ हाम्रो चाहिँ श्रोताहरूले सबैले, भक्तहरूले हेर्न पाउनुहुन्छ अडियो समेत।
हजुर
अब त्यो चाहिँ आउँदैछ। ती कुराहरू अब हुन्छन् र त्यो बिस्तारै अङ्ग्रेजीमा त्यस्तो अलि एकदम भाषामा जसको राम्रो दखल छ उसको लागि चाहिँ त्यो चाहिँ हामी चाहिँ अनुवाद गर्न दिन सक्छौँ।
हो, तर राम्रो दखल भएको मान्छे चाहिन्छ।
त्यसको चाहिँ हामीले चाहिँ अनुवाद।
अब यही
र अनि त्यसपछि अब अघि हाम्रो चाहिँ हजुरले एउटा प्रसङ्ग उठाउनु, जस्तो चतुर्बाहु दर्शनको बारेमा अघि एउटा प्रसङ्ग उठाएको थियो, त्यो चाहिँ अलिकति हजुरलाई प्रमाणसहित भन्नु खोज्नुभएको थियो।
हजुर हजुर हस्
त्यसमा अर्को एउटा तत्त्व के भयो भन्दाखेरि इन्डियामा महाप्रभुको बारेमा बनारसमा ठुलो चर्चा भएछ क्या।
हजुर
ठुलो चर्चा भइसकेपछि अनि त्यहाँ चाहिँ अब होइन एउटा उहाँको बारेमा त अध्ययन गर्नुपर्छ र बुझ्नुपर्छ, त्यसलाई चिन्न जान्न सक्ने मान्छे चाहिँ पठाउनु पर्यो भने त्यहाँ साधुहरूको एउटा समूह भएपछि अनि त्यसमा उच्च व्यक्तित्व चाहियो त्यो भनेपछि त्यहाँ चाहिँ खोजी गर्दा एकजना ठुलो विद्वान, अनि फेरि त्यो साहस पनि हुनु पऱ्यो, गएर परीक्षा पनि लिन सक्नु पऱ्यो। भनेपछि एकजनाले हुन्छ म जान्छु भनेर भनिसकेपछि अनि त्यो उहाँको ग्रुप आयो होला। अब त आउँदाखेरि अनि त्यो महाप्रभुले थाहा पाउनुभयो। थाहा पाइसकेपछि अनि त्यहाँका उहाँ चाहिँ भन्नुभयो कि महाप्रभुले ल जाऊ बाबु तिमी चाहिँ उहाँ दुईजना विद्यार्थी, एउटा चाहिँ के आचार्य भन्ने हुनुहुन्छ, लिमाङ्गे पण्डित भन्ने हुनुहुन्थ्यो होइन। त्यो त्यसपछि उहाँ चाहिँलाई पठाउनु भएछ र अनि त्यसको साथमा अर्को एकजना पठाएर उहाँहरूलाई खानापिना गरेर भिङ्रीमा गएर खानापिना खुवाउनु, त्यो साधक आउनुभएछ, साधु हुनुहुन्छ, झोलासोला बोकेर आऊ है बाबु भनेर पठाउनु भएछ। गए। त्यसपछि उहाँ त्यो साधुहरू भेट भयो, उहाँ खानासाना पकाएर खुवाए अनि फर्केर आए। अनि पछि महाप्रभु त्यहाँ आइसकेपछि महाप्रभुले के भन्नु थियो, अरूलाई चाहिँ म आज चाहिँ भेट हुँदैन अरे, भोलि हुन्छ अरे भनिदिनु भनेर भन्नुभयो उहाँले। अनि हुन्छ भने त्यो बसेँ, खाएँ पिएँ। अब बसेपछि अनि बेलुका राति चाहिँ उहाँले चतुर्बाहु स्वरूप नारायणको रूपमा भगवान्लाई देख्नुभएछ। देखिसकेपछि त ओहो उहाँ त यस्तो हुनुभएछ कि छक पर्नुभयो। र छक परिसकेपछि अनि बिहान चाहिँ भन्नु मैले महाप्रभुको दर्शन यही पाएँ, अब मैले भेट्नु छैन, मलाई भेट्नु उहाँलाई मनै लागेन क्या। अब उहाँको भित्र देखिसके बाहिर रूप हेर्न के जानु भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि महाप्रभुले के भन्नु, ल अब चाहिँ अब उहाँ चाहिँ म गाई चराउन गएँ अब भनेर उहाँ चाहिँ के भन्छ आफ्नो दिँदै विद्यार्थीहरूलाई राम्रोसँग खुवाएर उहाँ तल गएर भिग्री गएर खुवाएर राम्रो व्यवस्था पठाउनु है, महाप्रभुको दर्शन गर्नु पर्दैन, मैले दर्शन गरिसकेँ, अब म यज्ञको दर्शन गर्छु, यत्रो ठाउँमा आएपछि यस्तो यज्ञको दर्शन गर्छु। अनि यज्ञमा गएर दर्शन गर्नुभयो, अनि भोलि फर्केर अनि भोलिपल्ट बिहानै दुइटाको भौतिक भेटै भएन
ओहो, ए
हेर्नुहोस् कि। अनि भोलिपल्ट बिहानै ओहो मैले बडो गल्ती गरेँ, परीक्षा लिन आएँ, मैले गल्ती गरेँ, भगवान्को परीक्षा लिने म कस्तो हुँ भन्दै भन्दै गएर अनि त्यसपछि भिङ्ग्रीसँग गएपछि अनि त्यो त्यहाँ यहाँ छ अहिले, त्यो घटना पनि यहाँ आएको छ। अर्को स्वर्गद्वारी महाप्रभुलाई यतिले परीक्षा लिए नि एउटा बागनाथ बाबा भन्ने थिए, त्यो उहाँ चाहिँ त्यहाँ चाहिँ थारू परिवार जन्मिएको, उहाँ चाहिँ अहिले उहाँको मन्दिर छ त्यो बागनाथ, उसको चाहिँ मन्दिर छ त्यहाँ दाङमा। अनि उहाँलाई चाहिँ कहिले सिंह बनेर के बाघ बनेर आएर बस्ने, उहाँ त्योभन्दा ठुलो सिंह बनेर बस्दिने महाप्रभु। अनि कहिले चाहिँ के अब त्यो एकचोटि चाहिँ उहाँ चाहिँ त्यो अजिङ्गर बनेर गाईलाई लखेट्ने, उहाँ चाहिँ उहाँ फेरि त्यो अजिङ्गरको भन्दा त्यो अर्को ठुलो अजिङ्गर बन्ने, त्यस्तो किसिमको दोहोरो चाहिँ भइरहेको छ। ओहो मैले गल्ती गरेँ, ल महाप्रभु मलाई माफ गर्नुहोस्, गएर प्रत्यक्ष भएर मैले गल्ती गरेँ, अब हजुरलाई चाहिँ तर चाहिँ मैले चाहिँ हजुर अगम्य हुनुहुँदो रहेछ भन्नु उसले चाहिँ त्यस्तो किसिमको। अनि देशको अब राज्यबाट उहाँले त अब कतिपटक चाहिँ अब त्यो उहरू पठाए त्यतिखेर राणाकालमा होइन, अब साधुको रूपमा अनेक काम गर्छन् भनेर स्वर्गद्वारी अब धेरै परीक्षा गर्थे उनीहरूले। अनि महाप्रभुलाई एउटा चिठी लेखेर पठायो कि अब उहाँले ल एक उहाँको रहस्य पत्ता लगाउनु, कर्मचारीहरू पठायो कि पठाउनु, अनि त्यसपछि रहस्य पत्ता लगाउनु, उहाँको बारेमा बुझ्नु भनेर त्यसपछि गएछन् कर्मचारीहरू। एक महिनासम्म बस्दा केही पत्तै छैन, केही पत्ता अब फर्कनु पर्यो, हामी जान्छौँ प्रभु अब भने आज दिन बस न त, थाहा पाउनु भएको छ। अनि पछि अनि भोलिपल्ट जाने बेलामा अनि उहाँले भन्नु चाहिँ ल आऊ यता आऊ त, के हजुर चिठी देखाएको छन्, है प्रभु हजुरले कसरी यो काम गर्नुहुन्छ, यो कसरी गर्नुहुन्छ, के हो कसो, हजुर राज्यबाट चाहिँ यहाँ हामीलाई गर्छ भने ए यता आऊ त, एउटा रुखमा लिएर जानुभएको छ, एउटा बाँझोको रुखमा। अनि त्यसपछि त्यो रुखमा चढेर रुख लाग्यो भने चाहिँ रुख झर्र हाल्नु त ए पुरा पैसा त पुरा सुन भर्छु भन्छ, कसैले कसैले पैसा भन्छ, त्यो चाहिँ खसेपछि ओहो यो हामी यो बुझ्न सक्दैनौँ रहस्य। त्यो चिठी देखाएपछि अनि चिठी देखाएर चिठी ल लेख यहाँ, वर्षको एउटा साधुले जम्मा 3 पैसा खर्च हुन्छ यो यज्ञमा, 3 पैसाको लागि सरकारसँग के पैसा माग्नु, चाहियो भनेदेखि म सहयोग माग्नेछु, चिठी लेख, जवाफ लेख भने जवाफ लेखेर त्यही पठाइदिनु भयो उहाँले। त्यस्तो किसिमको उहाँको क्षमता थियो। त्यसो भएर स्वर्गद्वारी महाप्रभु अब समाजको लागि, देशको लागि र विश्वको लागि एउटा महापुरुष हुनुहुन्छ। उहाँ चाहिँ एउटा के त भन्दा अवतार पुरुष हुनुहुन्छ, उहाँ बुद्ध पुरुष पनि हुनुहुन्छ, नेपालमा चाहिँ बुद्ध पछिको बुद्ध उहाँ हुनुहुन्छ। त्यस्तो किसिमको अवतार पुरुषको लागि हामीले सबैले चिनौँ बुझौँ, यही भन्ने मेरो चाहिँ कामना छ। र हजुरहरूको चाहिँ एउटा माध्यमबाट जो बोल्नलाई अवसर दिनुभयो हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा दर्शकहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद। उहाँहरूले पनि जसले यो चाहिँ संवाद सुन्नुहुन्छ यो ग्रन्थको बारेमा हजुरले भन्नुहोस्, अरूलाई पनि आफूले पढिसकेपछि अरूलाई पनि पढ्नको लागि प्रेरणा गर्नुहोस् र यो किताब सबैले पढ्नुहोस् र उहाँको बारेमा बुझ्नुहोस्, अरूलाई पनि भन्नुहोस् महाप्रभुको बारेमा भन्ने चाहिँ मेरो आग्रह गर्दै मेरो दुईवटा कुराहरू यही आज चाहिँ समाप्त गर्छु। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् गुरु हजुर, तीर्थ गुरु हजुरलाई पनि पोखरादेखि यहाँ आएको बेलामा यो जुन फेरि आज स्वर्गद्वारी महाप्रभुकै आश्रम यो उमाकुण्डमा हामीले जो चाहिँ स्वर्गद्वारी महाप्रभुकै शिष्यले स्थापना गर्नुभएको यो आश्रम होइन, हामी धेरै आभारी छौँ।
हजुर हजुर, हस् हस् हस्, नमस्कार।
हस्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।